Namaste everyone, welcome back to Nabin Vlog. I am Nabin Yadav, a final year pharmacy student. I am originally from Janakpur and currently living here in Dhulikhel. Through this channel, I share honest guidance, student life experiences, and useful information to help you make better academic decisions. So if you are interested in pharmacy studies, campus life, and real life student experiences, you are in the right place. Are you confused about admission procedures, hostel facilities, or where to stay outside the campus? And the biggest confusion among a student is pharmacy taught in KUSOS or KUSMS? Don't worry, I have got you covered. Let me make it very clear. Pharmacy is taught at the KUSOS Central Campus under the School of Science, Department of Pharmacy. For admission, you need to come to 28 kilo area of Dhulikhel. From there, it is just a 1 kilometer walk to reach the central campus. In this video, I will guide you through everything: admission process, accommodation, hostels, and more, step by step. So stay tuned, watch till the end, and let's get started. Just go straight along this road. You will see a board that says Department of Pharmacy, Block 12 on your left side. Once you reach that point, the Department of Pharmacy is on the right side. To enter the department, you need to go downstairs. Follow this route and you will reach the department easily.
यो चाहिँ हाम्रो Department of Pharmacy, Block 12।
Total fee चाहिँ 7,77,000 छ। एमइसीले तोकेकै फिस छ। अनि सुरुमा एडमिसन गराउन आउँदाखेरि गभर्मेन्ट स्कलरसिपबाट आइरहेछ भने उनीहरूलाई 37,000 पे गर्नुपर्छ। अनि के केमा के कति पे गर्नुपर्छ त्यहाँ लिस्टेड छँदैछ, हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ पेइङवाला स्टुडेन्टहरूलाई 1,89,000 पे गर्नुपर्छ। त्यो पनि त्यहाँ लिस्टेड छ, के के कुरोमा कति कति पे गर्नुपर्छ अनि त्यहाँ लिस्टेड छ, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यो मनी पे गर्नलाई हामी एनआइएमबी ब्याङ्कमा जानुपर्छ। केयुएसओएसको एकाउन्टमा हामीले पैसा हाल्नुपर्छ। एनआइएमबी ब्याङ्क भनेको ब्लक 14मा छ। अनि त्यहाँ हामीले चाहिँ कार्डबाट पेमेन्ट गर्न सक्छौँ, क्यास पनि पेमेन्ट गर्न सकिन्छ, चेक छ भने चेक पनि एक्सेप्ट गर्छ। अनि if mobile banking छ भने मोबाइल ब्याङ्किङबाट पनि पैसा चाहिँ पेमेन्ट गर्न सकिन्छ। अनि म तपाईँहरूलाई चाहिँ बाटो देखाइदिइरहेको छु ब्लक 14 कसरी जाने। डिपार्टमेन्ट अफ फार्मेसीबाट निस्किएपछि फाउन्टेननिर आइपुग्नुहुन्छ। अनि यहाँबाट सिधा यो बाटो फलो गर्ने अनि ब्लक 14 हेर्न सक्नुहुन्छ त्यहाँ बिल्डिङ। अहिले चाहिँ हामी ब्लक 14 को विङ एमा छौँ, एनआइएमबी ब्याङ्क बाहिर। ब्लक 14मै कन्ट्रोलर अफ इक्जामिनेसन पनि छ अनि एनआइएमबी ब्याङ्क पनि यहीँ छ। अनि म ब्याङ्क देखाउन गइरहेको छु हजुरहरूलाई। यो ठ्याक्कै अगाडि चाहिँ एनआइएमबी ब्याङ्क छ। अनि यहाँ चाहिँ तपाईँहरूले आफ्नो फी चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। एकाउन्ट नेम चाहिँ केयु स्कुल अफ साइन्स, अनि एकाउन्ट नम्बर पनि यहाँ दिएको छ, अनि ब्याङ्कको पनि नाम दिएको छ। यो एकाउन्ट नम्बरमा चाहिँ पैसा हाल्नुहोला। Here you can see the required document for admission process. यसमा के ध्यान दिनुपर्छ, हामीलाई सबै डकुमेन्ट चाहिँ फोटोकपी चाहिन्छ, दुई दुई प्रति।
तर माइग्रेसन चाहिँ ओरिजिनल चाहिन्छ अनि यो ल्याउन नबिर्सिनु होला।
यो ठ्याक्कै हाम्रो डिपार्टमेन्टको तल केही ग्राउन्ड रहेछ अनि यहाँ चाहिँ सबै किसिमको खेलहरू खेल्न पाइन्छ, आउनुहोस्।
अनि तपाईहरुले चाहिँ गेम खेल्नलाई आफ्नो कार्ड चाहिँ एसडब्ल्युडीमा राखेर अनि त्यसपछि कार्ड राखे बापत तपाईहरुले त्यहाँबाट स्पोर्ट्स मेटेरियलहरू लिन सक्नुहुन्छ अनि फेरि पछि त्यसलाई सबमिट गरेर नि आफ्नो कार्ड फिर्ता पाउन सक्नुहुन्छ। हाम्रो डिपार्टमेन्ट अफ फार्मेसीले चाहिँ हरेक साल चाहिँ हरेक ब्याचलाई चाहिँ बिपी कप गराउने मौका पनि दिन्छ। अनि त्यो बिपी कप भनेको डिफ्रेन्ट काइन्ड्स अफ स्पोर्ट्सहरू गराइन्छ अनि एभ्री ब्याचेसहरू त्यसमा पार्टिसिपेट हुन्छ।
हेलो एभ्रिवान, मेरो नाम Raju Yadav, pharmacy student, final year. म आज होस्टलमा कसरी एडमिसन लिने प्रोसेसको बारेमा भन्न गइरहेको छु। खासमा एडमिसन भन्ने केयुले आफै लिन्छ। सबभन्दा पहिला एउटा फर्म खुल्छ होस्टलको लागि। त्यो फर्म भनेको केयुकै पेजमा हुन्छ, मेन पेजमा। अनि त्यो पेज पछि पेज भरेर सर्टेन डे पछि इन्टरभ्यूको लागि बोलाउँछ। अनि इन्टरभ्यूमा जो पास हुन्छ तिनीहरूलाई होस्टल एलोकेट गराउँछ। होस्टलको एडमिसन बेलामा 17,000 पर्छ। 17,000मा 15,000 तपाईँको रिफन्डेबल हो, सेक्युरिटी डिपोजिट हो र 2,000 तपाईँको मन्थली फी भइहाल्यो। अनि होस्टलको फेसिलिटीको कुरा गर्ने हो भने के भन्छ, तपाईँलाई दुईजनासँग बेड रुम सेयर गर्नुपर्छ, जसमा फेसिलिटीमा भने बेड पाउनुहुन्छ, टेबल र चेयर पनि पाउनुहुन्छ। त्यसको साइडमा पानीहरूको 24 आवर पानीको व्यवस्था अनि सिक्युरिटीको व्यवस्थाहरू पनि छ। Thank you.
अब होस्टलको बारेमा तपाईँहरूले सुनि नै सक्नुभयो होला पछाडिको क्लिपहरूमा। म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि बाहिरको इन्भाइरोमेन्ट कस्तो छ, बाहिरको रुमको भाडाहरू के कति छ भनेर। बाहिर तपाईँ रुम लिएर बस्नुभयो भने लगभग 4देखि 5 हजारसम्म तपाईँले रुम राम्रै रुम पाउन सक्नुहुन्छ। अहिले चाहिँ मिनिमम 4000 छ। तपाईँहरू आउनुभयो भने 500 बढ्न सक्छ, सकेन भने चाहिँ 4000 नै हुन्छ। अनि बाहिर नै खानुभयो भने त्यही नर्मली 100, 120, मासु खाना खानुभयो भने 130 या 150 त्यति पर्न जान्छ। नर्मली भेजको 100 छ अहिले। मेसमा खानु भएन भने बाहिर चोइस हुन्छ, तर धेरैलाई मेस खाँदै गएपछि मन पर्दैन, धेरैले बाहिर नै रोज्छन्। अब तपाईँहरूको इच्छा हो, भित्र खानुभयो भने भित्र खानुहुन्छ, बाहिर खानुभयो भने बाहिर खानुहुन्छ। त्यति नै आफूमा डिपेन्ड पर्छ। तपाईँलाई बाहिर बस्नुभयो भने महिनामा मिनिमम 11देखि 12 हजार जति लाग्छ। काठमाडौँमा बसे पनि त्यति नै लाग्थ्यो, तर यहाँ हल्का बस्ने खाने हल्का सस्तो छ, त्यही भएर 11देखि 12 हजारमा तपाईँहरूको सबै यताउता टाकटुक मिल्छ। त्यति नै हो।
हेलो गाइज, मेरो नाम फिरोज आलम, म चाहिँ फार्मेसी फाइनल इयर स्टुडेन्ट, केयुमा यहीँ पढ्छु। म चाहिँ अहिले सेभेन्थ सेमेस्टरमा हो। अब मेरो फाइनल इक्जाम हुन लागेको छ सेभेन्थ सेमेस्टरको। म चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि केयु राम्रो कलेज छ, आउँदा हुन्छ यहाँनिर। किनकि मेरो एक्सपिरियन्स चाहिँ केयुमा चाहिँ धेरै राम्रो छ। केयु एक त आफै एउटा राम्रो सुन्दर ठाउँ छ, सुन्दर ठाउँमा भएको कलेज छ, त्यही भएर आउँदा हुन्छ। यहाँ पढाइ लेखाइ सब छ राम्रो, टिचरहरू पनि राम्रो हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। अनि यहाँ चाहिँ बस्नलाई पनि एफोर्डेबल छ। स्टुडेन्ट लाइफमा अब अलिकति खर्च कम नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अनि त्यो चाहिँ एकदम सुइटेबल बेस्ट ठाउँ छ यहाँ, खर्च पनि कमै हुन्छ यहाँ बस्दाखेरि। So I recommend everyone to come here if you can. अनि it is one of the best college in Nepal.
Department of फार्मेसीको lab क्लासरुमको video अनि बिफार्म करिकुलमको भिडियो चाहिँ डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ।
अब गाइज, पहिला चाहिँ केयुमा ड्रप सिस्टम थियो, अहिले चाहिँ त्यो ड्रप सिस्टम हटाइएको छ। अब फर्दर तपाईँहरूलाई जान्न मन छ भने भिडियो चाहिँ डिस्क्रिप्सनमा दिएको छ लिङ्क, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ हजुरहरू।